नमस्कार साथीहरू, तपाईलाई मेरो अर्को भिडियोमा स्वागत छ। भिडियोमा हामी नेपाल र युएई बीच हुन गएको गेमको म्याच प्रिभ्यू गर्नेछौँ। नेपाल र युएईसँग बिहिबार 11:15 म्याच खेल्दैछ। यो क्रिकेट लिग 2 अन्तर्गतको ओडिआई म्याच हो। थोरै कुरा गरौँ नेपाल र युएईको हेड टु हेडको। यदि लास्ट 5 हेड टु हेड हेर्ने हो भने ओडिआईमा नेपालले 4 गेम जितेको छ र युएईले 1 गेम मात्र जितेको छ। In a way Nepal dominant पोजिसनमा छ। युएईको साइडबाट हेर्ने हो भने UAE is playing in their home ground, त्यसैले उनीहरूलाई ठुलो होम एडभान्टेज छ कम्पेयर टु नेपाल। दुबई ग्राउन्डमा नेपालले रिसेन्टली युएसएसँग खेलेको थियो यही साइकलमा र युएसएले नेपाललाई बिग रन डिफरेन्सले जित्न सफल भएको थियो। नेपालले भर्खरै युएईसँग लेटेस्ट हेर्ने हो भने T20I match खेलेको थियो इन वर्ल्ड कप क्वालिफायर, जहाँ नेपालले युएईलाई मुस्किलले जितेको थियो। यो भने ओडिआई म्याच हो, यो T20I match होइन। नेपाल र युएई लगातार T20I म्याचेसहरू खेलेर आएका टिमहरू हुन्, दुवैलाई एड्याप्टेसन गर्न गाह्रो भइरहेछ। युएईले नेपालसँग खेल्नुभन्दा अगाडि युएसएसँग ट्युसडे 11:15 म्याच खेल्दैछ। युएसए नेपाललाई जितेर गएको टिम हो। Let's see अब युएई र युएसएको म्याचमा के हुन्छ। नेपालको लागि तिनै प्लेयरहरू चम्किनु पर्ने हुन्छ र तिनै प्लेयरहरूले स्टेप अप गरेर देखाउनु पर्ने हुन्छ, जसले वर्ल्ड कप क्वालिफायरमा पनि राम्रो प्रदर्शन गरेका थिए। र तीन प्लेयरहरू जो मिडल अर्डरमा छन्, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, यी तीनजना प्लेयरहरू नेपालको लागि क्रुसल हुनेछन्। टप अफ the अर्डरबाट कुशल भुर्तेल र आरिफ शेखले लगातार रन बनाउने क्रम जारी नै छ। भलै लास्ट गेममा कुशल भुर्तेलले राम्रो रन बनाउन नसके पनि still he can bounce back. But Rohit Paudel र आरिफ शेखको लागि यो म्याच एकदमै इम्पोर्टेन्ट छ। यो म्याच रिडेम्सनको म्याच पनि हुनेछ। यदि उनीहरूले यो म्याचमा पनि रन बनाएनन् भने there need to be a big change in Nepal cricket. बलिङको केसमा हेर्ने हो भने नेपालले I think need to make very good changes as well. अगाडिको मेरो नेपाल र युएसएको म्याच समरीको बारेमा पनि भिडियो बनाउँदै कुरा गरेको थिएँ, कसरी नेपालले बलिङ चेन्जेसहरू गर्यो भने नेपालले युएईलाई पनि जित्न सक्छ भनेर। त्यो म्याचमा के के मिस्टेक भयो भनेर मैले त्यो भिडियोमा भनेको थिएँ। If you guys haven't seen that video, मैले त्यो भिडियोको लिङ्क माथि राखिदिनेछु, त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यहाँ मैले नेपाल र युएसए बिच के के भयो र के कारणले गर्दा नेपाल हार्न पुग्यो भनेर डिटेलमा कुराहरू गरेको छु। ब्याक टु this video, नेपालले सेम स्क्वाड साथ सेम मिस्टेक गर्ने हो भने यो म्याच पनि कुनै हालतमा पनि जित्दैन। त्यही भएर Nepal need to learn from their mistake. जुन मिस्टेक युएसएसँग भयो त्यो मिस्टेक गर्नु हुँदैन। First mistake, bowling in death over. नेपालको बलिङ इन डेथ ओभर युएसएसँगको गेममा मात्रै होइन, in ODI cricket throughout couple years has been the worst. नेपालले 40 ओभरमा एकदमै डिफ्रेन्ट खालको क्रिकेट खेल्छ र लास्टको 10 ओभरमा डिफ्रेन्ट खालको क्रिकेट खेल्छ। नेपालले 0देखि 40 ओभरमा proper ODI, a balanced, a good म्याचहरू खेल्छ भने 40देखि 50 ओभरको 10 ओभरकोमा चाहिँ नेपालले they lose all the momentum, they give the control back to the opponent and the opponent is able to put a big big score. त्यही भएर नेपालको डेथ ओभरमा एउटा डेथ ओभर स्पेसलिस्टको निकै खाँचो छ। अहिलेसम्म there seems to be nobody who has been perfect for that role. हामीले throughout the history of Nepal cricket धेरै प्लेयरहरू त्यो रोलमा टेस्ट भएका देख्यौँ, let there be Avinash Bohara या फिर अरू कुनै प्लेयरहरू, तर कुनै प्लेयर पनि त्यहाँ सक्सेसफुल देखिएका छैनन्। Lately Nandan Yadav has been doing pretty good in bowling, so maybe he can be tested in there. सायद उनले केही गरेर देखाउँछन् and he could be a very good replacement for either Sompal Kami or Karan KC in death overs, किनकि दुवैजना डेथ ओभरमा गएर they are completely useless. त्यही भएर दुईजना मध्ये एकजनालाई रिप्लेस गरेर if Nandan can bowl at least better than them at this point, I think he is a good option. र लास्ट गेममा नन्दन थिएनन्, hopefully this game against UAE Nandan will star as well. त्यसपछि कुरा गरौँ नेपालको टप अर्डर। कुशल भुर्तेलले वर्ल्ड कप क्वालिफायरभरि पुरै रन बनाएर आएका खेलाडी हुन्। उनले लास्ट गेममा 0 रनमा आउट हुनु पर्यो, त्यो पनि 2 बल मात्रै खेलेर। So he is under pressure. Asif Sheikh अर्को साइडबाट राम्रै खेलिरहेका छन्। So Kushal Bhurtel need to build up some cameos with Asif Sheikh. त्यो भयो भने नेपालले गुड स्टार्ट पाउँछ। If they are chasing, नेपालले एउटा प्रेसर केही हदसम्म होल्ड अफ गर्न सक्छ। त्यसपछि भीम सार्की नम्बर 3मा he has been okay. त्यसपछि Rohit Paudel, Arif Sheikh, in some ways Dipendra Singh Airee र गुलसन झा, चारजना प्लेयरहरूले they need to be a block of people who can stop any team. त्यहाँ चारजनाले यदि राम्रो पर्फर्म गरेर युएईलाई होल्ड अफ गर्न सक्यो भने युएईका स्पिनर्स युजली त्यो बेलामा धेरै इफेक्टिभ हुन्छन् जब उनीहरू ब्याटिङ गर्न आउँछन्। यदि उनीहरूले होल्ड अफ गर्न सक्यो भने then Nepal can have a good score or they can chase a good score. त्यसपछि लोवर अर्डरका ब्याट्सम्यानहरू, I think most probably if Karan KC is playing, Karan KC or Kushal Malla, if he is playing, I think he should be down in the lower order. र Sompal Kami. In some ways, I think they should not focus in batting, rather they should focus more on bowling, and then if needed only they can focus on batting. तर सकेसम्म माथिकै प्लेयरहरूले म्याचहरू जित्नुपर्छ, माथिकै प्लेयरहरूले रन बनाउनुपर्छ, then only Nepal can win. Key player for UAE, I think top of the list, Mohammad Wasim. He is just the most dangerous batsman in associate cricket. He can hit big raw he can do wonders. त्यही भएर to get Mohammad Wasim out is should be the most important priority for Nepal. नेपालले यदि मोहम्मद वसीमलाई आउट गर्न सकेको खण्डमा मात्रै युएईलाई बिग टोटलबाट रोक्न सक्छ। युएईको अर्को ब्याट्सम्यान हुन् Alishan Sharafu. He is in very good touch as well. नेपालले यदि युएईलाई लो रनमा रोक्न सक्ने हो भने they need to tackle Alishan Sharafu as well, किनकि सराफु चल्यो भने युएई धेरै माथि जानेछन्। स्पिनरको रूपमा पराशर र कौशिक दुईजना स्पिनरहरू नयाँ पनि हुन् र नेपालसँग धेरै म्याच नखेलेको उनीहरूसँग रेकर्ड छ। त्यही भएर उनीहरूले राम्रो प्रदर्शन गर्न सक्छन् नेपालको अगेन्स्टमा, किनकि they are pretty new. So नेपालले उनीहरूलाई पनि रिड गर्नुपर्छ, स्ट्राटेजीहरू बनाउनुपर्छ। नेपालको लागि सबैभन्दा best player for this match would be Gulsan Jha, किनकि गुलसन झा र युएईको एउटा छुट्टै नै टकराव छ। युएईको विरुद्धमा Gulsan Jha goes to different level र UAE also knows this. So त्यही भएर गुलसन झा बलिङ अथवा ब्याटिङ गर्न आउने बित्तिकै UAE will be in more defensive front. त्यही भएर Gulsan Jha is the X factor for Nepal against UAE. मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक्स, सेयर र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। If you want check out more videos like this, मेरो च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। मेरो च्यानलमा मैले नेपालको वर्ल्ड कप क्वालिफायरको कम्प्लिट जर्नीको हाइलाइट्स भिडियोहरू हालेको छु र नेपालको सिडब्लुसी लिग 2 को प्री म्याच र पोस्ट म्याच र हाइलाइट्सहरू पनि पोस्ट गरेको छु। Please check that out. Thank you and good luck, Team Nepal.